आज प्रभुले यो जग्गामा ल्याउनु भयो र विशेष गरेर जब यहाँ आज प्रभुले दिनुभएको मेरो एउटा जमिन छ यहाँनिर, जब जमिनमा मलाई यसरी आउने मौका मैले पाएँ काफी दिनको बादमा। र तपाईँको बिचमा जब म यहाँ आउँदै थिएँ र पवित्र आत्माले मसँग एउटा बात गर्नुभयो कि कतिचोटि जीवनमा निराशाहरू आउँछ, कतिपल्ट जीवनमा हरेस खान्छ, कतिपल्ट जीवनमा विभिन्न किसिमको नेगेटिभ कुराहरूले हामीलाई कहिले कहिले हामीलाई एकदम बिल्कुलै हामीलाई कहिले कहिले हामीलाई एकदमै बिल्कुल निराशामा पार्छ। तर परमेश्वरको वचनले भन्छ, प्रिय, आज तपाईँको बिचमा एउटै कुरा म भन्न चाहन्छु। आज अयुबको पुस्तकलाई पढ्दाखेरि हामी अयुबको जीवनलाई पनि हेर्दाखेरि हामी यो कुरो पाउँछौँ। त्यो अयुबको पुस्तकमा यस्तो भनेको छ कि शैतानले हमेसा हामीलाई नेगेटिभ कुराहरू हाम्रो जीवनमा हाम्रो हृदयमा हालिदिन्छ। तँ त कमजोर छस्, तँ त अनपढ छस्, तँ त उमेर तेरो बेसी भइसक्यो, अब तेरो बिहा तेरो हुँदैन, तैँले नोकरी, कतिजनाले नोकरी खोज्दा खोज्दा नोकरीबाट पनि ऊ नोकरी नपाएर उसले हरेस खाएर जीवनमा निराशा भएर बसेको होला। आज धेरै जवान जवानीहरूको लागि विशेष गरेर म यो मेसेज दिन चाहन्छु कि होइन प्रिय, परमेश्वरको वचनले भन्छ कि जति पनि नेगेटिभ कुराहरू शैतानले हमेसा हामीलाई नेगेटिभ कुराहरू गरेर हामीलाई जीवनमा हाम्रो जीवनलाई तहस नहस गर्न त्यसले खोज्छ। तर परमेश्वरको वचनले भन्छ कि जति पनि नेगेटिभ कुराहरू छ त्यो सबै शैतानबाट आउँछ। तर परमेश्वरको हामी जब वचनलाई हेर्छौँ भने परमेश्वरले हमेसा हाम्रो जीवनमा पोजिटिभ कुराहरू मात्र राख्नुभएको छ। तपाईँ परमेश्वरको निम्ति मूल्यवान एउटा व्यक्ति हुनुहुन्छ। तपाईँ परमेश्वरको निम्ति एउटा एकदम तपाईँ एउटा एकदम तपाईँ एउटा बहुतै तपाईँ एउटा उहाँको अगाडि चाहिँ मूल्यवान तपाईँ व्यक्ति हुनुहुन्छ। तपाईँको चाहे नोकरी नपाओस्, चाहे तपाईँको जीवनमा कुनै पनि यस्तो नेगेटिभ परेसानी आओस्, तर परमेश्वरको अगाडि तपाईँ बिल्कुल एउटा तपाईँ महत्त्वपूर्ण तपाईँ व्यक्ति हुनुहुन्छ। त्यस कारणले प्रभुलाई म धन्यवाद दिन्छु। र आज यहाँनिर भजन सङ्ग्रह है, आज हामी 46लाई हेर्छौँ भने यहाँनिर कोरहको वंशले परमेश्वरको वचनलाई यहाँनिर यसरी भजनकारले भजन गाएको छ। परमप्रभु चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ, परमप्रभु चाहिँ हाम्रो बल हुनुहुन्छ, परमप्रभु चाहिँ हाम्रो दृढ गढ हुनुहुन्छ, सजिलोसँग पाउने हाम्रो सहायक हुनुहुन्छ भन्नुभएको छ। आज मान्छेले हेर्नु जहाँ जहाँ सफलता पाउँछ त्यो जग्गामा उनीहरूले आफ्नो झन्डा त्यो खुट्टी गाड्न चाहन्छ। आज हामीले मत्ती रचित सुसमाचार 17लाई हेर्छौँ भने त्यहाँनिर रूप परिवर्तनको डाँडामा जब येशू प्रभुसँग पतरस, याकूब र यूहन्ना गए, त्यति बेला त्यहाँनिर परमेश्वर येशू मसीहको रूप परिवर्तन भएको स्पोट तिनीहरूले आफ्नो नजरले देख्यो। अनि त्यहाँनिर एलिया र मोसालाई त्यहाँ बात गर्दै गर्दै देख्दाखेरि त्यति बेला प्रभुलाई भन्नुभयो पतरसले, प्रभु अब हामी यहाँ तिनवटा मण्डप बनाउनेछौँ। हेर्नुहोस्, आज मान्छेले जहाँनिर सफलता पाउँछ त्यो जग्गा आफ्नो किल्ला गाड्न चाहन्छ, झन्डा गाड्न चाहन्छ प्रिय। तर होइन, आज सफलता भन्ने कुराहरू धेरै किसिमको छ। सेवकाईको सफलता छ, आत्मिकी सफलता छ, अनि संसारको सफलता छ। आजको दिनमा धेरै मानिसहरू आज सपना सम्झिरहेको छ। संसार आज यस्तो पेन्डेमिक, यस्तो सिचुएसनबाट गुज्रिरहेको समयमा मान्छेले आफ्नो आफ्नो सपना बोकिरहेको छ। तर परमेश्वरको वचनले भन्छ, यो कोरहको वंशले चाहिँ भजनकारले यो भजन गाउनुहुन्छ। यो कोरहको वंश चाहिँ एउटा मोसाको टाइममा यिनीहरूले विद्रोह गरेको थियो, तर पनि यिनीहरूले परमप्रभु भजन यसरी गाउँछ। उनीहरूले यो आलमोत भन्ने एउटा रागमा गाउँछ। परमप्रभु चाहिँ हाम्रो शरण स्थान हुन्छ, परमप्रभु चाहिँ हाम्रो बल हुनुहुन्छ, परमप्रभु चाहिँ हाम्रो सजिलोसँग पाउने सहायक हुन्छ। प्रिय, यति नै यो छोटकरीमा सानो एउटा भिडियो बनाएर तपाईँको बिचमा तपाईँहरूलाई एउटा इन्करेज गर्नको निम्ति मलाई आज अगुवाई भयो। जब मेरो आफ्नो जमिनमा आएँ, यहाँनिर मेरो जमिन छ, त्यो भाइले अलिकति घुमाउने छ, अलिकति घुमाइदियो, उता गाउँमा देखाउने छ, इधर भी देखा दिजिए, इधर गाउँको भी देखाइयो, इधर घुमाइयो, इधर घुमाइयो। तर मेरो घर छैन। यो सारो जमिन देखिरहनु भएको छ, परमेश्वरले दिनुभएको मेरो जमिन हो, तर मेरोमा एउटा घर छैन। किनभने मलाई विश्वास छ, मैले चाहेँ भने यहाँ मैले घर बनाउन सक्छु, तर सबभन्दा पहिला परमेश्वरको वचनले भन्छ धार्मिकताको खोजी गर, त्यसको पछाडि सबै कुरो पाउनेछ। निराशा नहुनुहोस्। परमेश्वरले तपाईँको नोकरी खोज्दा खोज्दै निराशा हुनुभएको छ भने निश्चय तपाईँलाई परमेश्वरले नोकरी दिनुहुनेछ।
तपाईँ जीवनमा हार खानुभएको छ भने, विवाह हुन सकेको छैन भने,